महाकाली अञ्चल अस्पताल विकास समिति गठन आदेश 2045 राजपत्रमा प्रकाशित भएर विधिसम्मत रूपमा अस्पताल स्थापना भएको असार 6 गते 30 वर्ष पूरा भएको छ। तर विशेषज्ञ चिकित्सक सहितको उपचार सेवा पाउने कञ्चनपुर सहित महाकाली अञ्चलका 4 जिल्लाका बासिन्दाको सपना भने अझै पूरा भएको छैन। 18 जना विशेषज्ञ चिकित्सक सहित 27 जना चिकित्सकको दरबन्दी रहेको अस्पतालमा हाल 3 जना विशेषज्ञ चिकित्सक सहित 9 जना चिकित्सक मात्रै कार्यरत छन्, जसमा 4 जना अञ्चल अस्पताल विकास समितिबाट नियुक्त भएका चिकित्सक कार्यरत छन्। महाकाली अञ्चल अस्पतालका सूचना अधिकारी केशव दत्त अवस्थी।
डाक्टरहरू बढी भयो त्यति समितिको पनि आम्दानी हुने हो हैन। त्यति हाम्रो ल्याब, एक्सरे, अल्ट्रासाउन्ड सम्पूर्ण सेवाहरू सुचारू भयो भने पनि पेसेन्ट फ्लो पनि बढ्ने भयो र आम्दानी पनि बढ्ने भयो। अब विशेषज्ञ डाक्टरहरू नभयो भने अब अहिले त बिरामीहरू के पहिल्यै सोध्छन्, त्यहाँ छ कि यो फलानाको विशेषज्ञ छ कि छैन भनेर सोध्छन्। छैन भने उनीहरू आफ्नै हिसाबले अब धनगढी या खटिमा या बरेली कहाँ जान्छन्, त्यसरी जाने गर्छ।
सुरुवातदेखि नै दरबन्दी अनुसारका चिकित्सकको पदपूर्ति नहुँदा विशेषज्ञ चिकित्सक सहितको उपचार पाउन त परै जाओस्, सामान्य उपचारका लागि पनि भारतका विभिन्न सहर र धनगढी, नेपालगञ्ज लगायतका अस्पतालमा धाउनु पर्ने अवस्था रहेको छ, जसले गर्दा सामान्य रोग लागे पनि कञ्चनपुर बाहिरका अस्पताल धाउनु पर्ने कुरा कञ्चनपुरवासीको मन मस्तिष्कमा बसिसकेको छ। कञ्चनपुरवासीले सोझै सीमावर्ती भारतीय बजार, बनबासा, खटिमा र धनगढी उपचारका लागि पुग्ने गरेका छन्।
मेरो नाम गणेश बादी। इलाज त अब दुई दुईचोटि दबाई दिए, यो दबाईले पनि कुनै के गरेको छैन। अब यो दबाई वापस पनि हुँदैन, वापस गर्ने सम्भावना भएन। जति डाक्टर छ उति दबाई दिन्छ, सन्चो हुँदैन। अब हिजो पनि अल्ट्रासाउन्ड गर्ने भनेर गरियो र ल आज नगर्ने भोलि गर्ने भने आज पनि त्यस्तै छ छाँट।
अञ्चल अस्पताल माफियाहरूको जालोमा परेपछि वर्षौंदेखि दरबन्दी अनुसारका चिकित्सक पाउन नसकेको तर्क गर्नेहरू पनि धेरै छन्। राजनीतिक दल सम्बद्ध व्यक्ति, निजी मेडिकल सञ्चालक र अस्पतालकै उच्च पदस्थ कर्मचारीको आपसी मिलोमतोमा अस्पतालमा पदपूर्ति नहुने गरेको आरोप पनि लागेको छ। उनीहरू विशेषज्ञ चिकित्सक आए पनि लखेट्ने काममा भूमिका निभाउँदै आएको कतिपयको बुझाइ छ। यस्तै अस्पतालमा हुने ससाना घटनालाई लिएर चिकित्सकमाथि आक्रमण गर्ने प्रवृत्तिका कारण पनि महाकाली अञ्चल अस्पतालमा चिकित्सक आउन नमान्ने गरेको बताउँदै कञ्चनपुरका एकजना युवा केशवराज जोशी।
महाकाली अञ्चल अस्पताल एकदम देशभरिको नै एक समस्याग्रस्त अस्पताल बनेको छ। थुप्रै सामानहरू जडान भएका छन्, सामानहरू बिग्रिने अवस्थामा छन्, तर डाक्टर छैन, दरबन्दी छ, यहाँ आउनु चाहिरहेको छ। मुख्य कारण भनेको यहाँको पब्लिक सचेत छैन। हरेक कुरामा राम्रो मान्छे डाक्टर आउँदाखेरि यहाँका जो भित्रका अस्पतालभित्रका दुई चारजना जुन व्यक्ति यो के भन्छन् मेडिकल माफियाहरू छन्, तिनीहरूले ती राम्रा डाक्टरहरूलाई बस्न दिँदैनन् र त्यो गरे बापत उनीहरूले विभिन्न भारतमा, इन्डिया, बनवा के भन्छ अन्य ठाउँमा रिफर गरे बापत यो जो कमिसन खाइरहेका छन्, यहीको कारणले डाक्टर आउने वातावरण भित्रका यी डाक्टरहरूले कर्मचारीहरूले वातावरण बनाएको छैन। मुख्य रूपमा यहाँका नागरिकहरू पनि सचेत छैनन्, यहाँका जनप्रतिनिधिहरूले पनि यसको बारेमा चासो दिन सकेका छैनन्। मूल समस्या भनेको के हो भने यो भित्र अस्पतालभित्र रहेका जो दुई चारजना कर्मचारीहरू छन्, यिनीहरूले राम्रो डाक्टरहरूलाई यहाँ आउनै दिइरहेका छन्।
बितेको 30 वर्षमा महाकाली अञ्चल अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट र अस्पताल विकास समितिको अध्यक्ष भएर धेरै व्यक्तिले काम गरिसकेका छन्। तर गुणस्तरीय स्वास्थ्य सेवा सञ्चालनका लागि भने कुनै पनि व्यक्तिले गतिलो काम गरेको इतिहास छैन। अहिलेका अञ्चल अस्पताल विकास समिति अध्यक्ष अशोक पाण्डेले पनि पदभार सम्हालेको झण्डै 10 महिना पुगिसकेको छ। तर उहाँले पनि चिकित्सक पदपूर्तिका लागि कुनै गतिलो काम भने गर्न सक्नु भएको छैन। तर अञ्चल अस्पताल विकास समिति अध्यक्ष पाण्डेको भनाइ भने यस्तो छ।
3 जना विशेषज्ञ डाक्टरले मात्रै सेवा दिइराख्नु भएको छ र यसको लागि अस्पताल विकास समितिको तर्फबाट नेपाल सरकारलाई हामीले पटक पटक घचघच्याएका छौँ, अनुरोध गरेका छौँ, तर दरबन्दी अनुसारको डाक्टर त कता हो कता, हामीले 8-10 जना पनि विशेषज्ञ पाउन सकिराखेका छैनौँ।
कञ्चनपुरबाट राष्ट्रिय राजनीतिमा दखल राख्दै मन्त्री समेत भइसकेका थुप्रै नेताहरू छन्। तर उनीहरू कसैले पनि अञ्चल अस्पतालमा चिकित्सकको दरबन्दी पूर्ति गर्न पहल नगर्दा यस्तो स्थिति आएको हो। न त कञ्चनपुरमा चिकित्सकमाथि दुर्व्यवहार हुन्छ भन्ने मानसिकतालाई कसैले तोड्न सकेको।